दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम विकल्पमा। सपोर्ट नेपालको प्रस्तुति कार्यक्रम विकल्प हिमालय टेलिभिजनमा प्रत्येक बुधबार बेलुका 9:05 यहाँहरूले हेर्दै आइरहनु भएको छ। कार्यक्रम विकल्पमा हामीले अल्पसंख्यक समुदायको सवाल, सङ्घर्ष र उपलब्धिहरूलाई समेट्ने गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रम हामीले कमैया मुक्तिको 11 वर्ष विषयमा केन्द्रित रहेर निर्माण गरेका छौँ। यसैसँग आधारित एक रिपोर्ट। नेपाली भाषामा बन्धुवा मजदुरलाई बन्धा, दास, करिया तथा कमैयाको नामबाट चिनिने गरिन्छ। यी शब्दहरूले मालिक र मजदुर बीच रहेको विभिन्न खालका सम्बन्धहरूलाई स्पष्ट पार्दछ। तर यी सबै व्यवस्था अथवा प्रथामा मालिकले चाहेको बेला मजदुर फेर्न सक्ने तर मजदुरले भने मालिक फेर्न नसक्ने व्यवस्था हुन्छ। कमैया प्रथालाई कानुनी रूपमा बन्धुवा मजदुरको रूपमा पहिचान गरिएको छ। विक्रम सम्वत 2057मा नेपाल सरकारले कमैया प्रथा औपचारिक रूपमा उन्मूलन गरी मुक्त कमैयाहरूलाई पुनर्स्थापित गर्ने कानुनी व्यवस्था गर्यो। त्यसपछिका दिनहरूमा सरकारी मात्र नभई गैर सरकारी तवरबाट समेत मुक्त कमैयाको पुनर्स्थापना तथा विकासका लागि विभिन्न किसिमका अनगिन्ती कार्यक्रमहरू सञ्चालनमा आए। कमैया प्रथाको उन्मूलन भए तापनि खास गरी अनौपचारिक मजदुरीको क्रममा अझै पनि बधुवा श्रमको प्रथा कुनै न कुनै रूपमा भने जीवितै रहेको विभिन्न प्रमाणहरू रहेको छ। खास गरी दाङ, बाँके, बर्दिया, कैलाली तथा कञ्चनपुर जिल्लाहरूमा 18,400 कमैयाहरूको पहिचान गरिएको थियो। कमैया जस्तै श्रम प्रथाको अभ्यास कपिलवस्तु, रूपन्देही तथा नवलपरासी जिल्लाहरूका केही स्थानहरूमा समेत पाइए तापनि यसको विशेषताहरूको बारेमा खासै कुनै जानकारी भने उपलब्ध छैन। कमैया मजदुरलाई मुख्य रूपमा केन्द्रित गरी आएको कमैया श्रम निषेध ऐन 2002 लागू भएपछि भूमि सुधार तथा व्यवस्था मन्त्रालयले मुक्त कमैयाका परिवारलाई भूमि तथा घरमाथिको स्वामित्वको आधारमा 4 वर्गमा बाँडेको थियो। समूह क भूमिहीन मुक्त कमैया, समूह ख खाली सार्वजनिक जग्गामा अस्थायी छाप्रोमा बास गरिरहेका मुक्त कमैया, समूह ग एउटा घर तथा 0.068 हेक्टरभन्दा कम जग्गा भएको मुक्त कमैया, समूह घ एउटा घर तथा 0.068 हेक्टरभन्दा बढी जग्गा भएको मुक्त कमैया। उक्त श्रेणीको आधारमा सरकारले मुक्त कमैयाहरूलाई रातो, निलो, पहेँलो र सेतो गरी 4 किसिमका परिचय पत्र पनि उपलब्ध गराएको थियो। विक्रम सम्वत 2060मा भूमि सुधार तथा व्यवस्था मन्त्रालयले सार्वजनिक गरेको एक जानकारीका अनुसार सबैभन्दा बढी मुक्त कमैयाहरूलाई कैलाली जिल्लामा पुनर्स्थापना गरिएको थियो। जसअनुसार कैलालीमा 4288 परिवार, बर्दियामा 3586 परिवार, कञ्चनपुरमा 2779 परिवार, बाँकेमा 901 परिवार र दाङमा 445 परिवार गरी जम्मा 12,019 परिवारलाई 124वटा पुनर्स्थापना केन्द्रहरूमा पुनर्स्थापन गरिएको थियो। दर्शकवृन्द, यसै क्रममा हामीले सरकारद्वारा बर्दिया जिल्लामा पुनर्स्थापित मुक्त कमैयाको बस्तीको अवस्था र उनीहरूको जीवनशैलीलाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ। बर्दिया जिल्लाका 34वटा गाविसहरूमा रहेका 36वटा भन्दा बढी पुनर्स्थापना केन्द्रहरूमा 3586 भन्दा बढी मुक्त कमैयाहरू बसोबास गर्दछन्। कार्यक्रम विकल्पमा एक रिपोर्ट। कालिका गाविस वडा नम्बर 4 टेसनपुर स्थित यो मुक्त कमैया बस्ती हो। यस बस्तीमा 91 घरधुरी मुक्त कमैयाहरूको बसोबास रहेको छ।
सरकारले कमैया प्रथालाई निषेधित गरेपछि विक्रम सम्वत 2058 ताका यो बस्ती बसाइएको हो। अन्य मुक्त कमैया बस्तीहरूको तुलनामा यो एक व्यवस्थित बस्तीको रूपमा मानिन्छ। यहाँका मुक्त कमैयाहरूमा बेरोजगारी एक मुख्य समस्याको रूपमा रहेको छ। सरकारले पुनर्स्थापनाको समयमा केही सहयोग उपलब्ध गराएको थियो, जसमा प्रति परिवार सरदर 5 कट्ठा जग्गा, घर बनाउन केही काठ र घर बनाउनकै लागि रु 10,000 दिएको थियो। यो सहयोगबाट केहीले मात्र आफ्नो जीविकोपार्जन गर्न सके तापनि धेरैले भने विकल्पको खोजीमा भौतारिन थाले। दैनिक ज्यालादारी गरेर, रिक्सा चलाएर, बाख्रा पालेर, डोको नाङ्लो बुनेर आफ्नो गुजारा गर्न थालेका छन्। कामको सिलसिलामा नजिकको सहर जाने र भारत जाने क्रम भने बढ्दो छ। गाउँमा युवाहरू नगण्य नै भेटिन्छन्। गाउँमै रहेका युवाहरू आफ्नो वर्तमान र भविष्यप्रति निराश रहेको पाइन्छ। तर कोही कोही भने आफ्नो भविष्य आफैले कोर्ने प्रयासमा रहेको फाटफुट्ट भेट्न सकिन्छ। यी हुन् कान्छु थारू। यिनका हजुरबुबा पश्चिम राजापुरका एक जमिनदारको घरमा कमैया थिए। यिनका बाआमाले पनि तिनै जमिनदारको घरमा कमैयाकै रूपमा जीवन बिताए। आफ्नो होस सम्हालेदेखि यिनले पनि आफ्ना हजुरबुबा र बुबाले झैँ मालिकको सेवा गर्नमा जीवन बिताउन थाले।
कमैयाको जीवनमा जस्तै अब हामी चाहिँ अब हाम्रो बाजेदेखि नै अब त्यो अरूको घरमा चाहिँ अब त्यो दासताको रूपमा चाहिँ जीवन बिताउँदै आइराख्नु भएको थियो होइन। त्यतिखेर अब के थियो भने त्यो एउटा चाहिँ अब त्यो पशु सरह भेडा बाख्रा जस्तै चाहिँ अब किनेर एउटाले एउटा कहाँ चाहिँ अब सौकी छ, उसले चाहिँ अब त्यो सौकी अर्को जमिनदारले चाहिँ त्यस कहाँ काम गर्न चित्त बुझेन भने अर्को जमिनदारले चाहिँ अब त्यो सौकी चाहिँ तिर्न यदि सक्यो मान्यो भने चाहिँ उसले अब त्यहाँबाट चाहिँ छोडेर अन्त जान पाइन्थ्यो होइन भने चाहिँ अब त्यसै चाहिँ अब त्यहाँ त्यो कमैयाको चाहिँ अब त्यो बालबच्चा जति भयो होइन, छोराछोरी सबै चाहिँ तिनीहरूको चाहिँ जमिनदारको चाहिँ अब के काममा अब कुन स्तरको बालबालिका हो, कुन स्तरको चाहिँ अब त्यो युवा हो अथवा वृद्ध हो, अब त्यो स्तर अनुसार चाहिँ अब काममा लगाइन्थ्यो। त्यो किसिमको चाहिँ हामी अरूको घरमा चाहिँ अब जीवन बिताउँदै आइराख्यौँ। आमा बुवाले चाहिँ अब खेतमा अब काम गर्नुहुन्थ्यो होइन, खेतीपातीको काम गर्नुहुन्थ्यो। जमिनदारले जुन किसिमको अब उसलाई चाहिँ अब काममा राखिदिनु, जस्तै अब खेतीपातीको सिजनमा चाहिँ खेतीपाती होइन भने चाहिँ उसले अब नेपालगञ्ज काठमाडौँतिर अब लगेर चाहिँ अब घरको काम उतातिर गर्न लगायो भने उतैतिर अब गरेर काम गर्ने, होइन भने उसले चाहिँ अब घरमा काम छैन, अब घरमा काम छैन, अब बाहिर चाहिँ मजुरी गर्न जानुपर्छ भनेर भन्दा पनि अब बाहिर चाहिँ अब मजुरी गर्न जानु पर्थ्यो। हामी त अब तिनीहरूको चाहिँ बालबच्चा चाहिँ खेलाइदिने, उनीहरूको चाहिँ अब भेडा बाख्रा चराइदिने, गोठालो गाई गोठालो लाग्ने यस्तै। हाम्रो बुवाहरूले त्यो जमिनदार कहाँ अब चित्त बुझेन, अनि त्यहाँबाट चाहिँ अर्को जमिनदार चाहिँ अब त्यो खोज्न जाँदा त्यो जमिनदारले त्यो किसिमको चाहिँ शर्त राख्थ्यो पहिल्यै, यो किसिमको चाहिँ मेरो घरमा चाहिँ काम छ, यो तपाईँको चाहिँ अब कतिजना परिवार छ, कत्र कत्र कति उमेरको छ होइन, त्यो किसिमको चाहिँ कमैयाको र जमिनदारको बिचमा चाहिँ एउटा सम्झौता हुन्थ्यो। अनि त्यही मुताबिक चाहिँ हामीले चाहिँ अब त्यो अनुसारले त्यहाँ काम गर्नु पर्थ्यो।
आफ्नो जीवन पनि त्यसरी नै समाप्त हुने हो कि भन्ने यिनमा ठूलो चिन्ता थियो। कमैया प्रथाको उन्मूलनले उनको जीवनमा एक नौलो अध्यायको सुरुवात गर्यो। सरकारबाट प्राप्त सीमित सहयोगले उनले नयाँ जीवन सुरु गर्ने आधार प्राप्त गरे।
म चाहिँ पहिला अब राजापुरतिर थिएँ होइन, पश्चिम राजापुर क्षेत्रमा। मैले अब त्यहाँबाट चाहिँ अब 2039 सालमा एउटा कालिका गाविसको वडा नम्बर 1 चाहिँ कविराम थारू कहाँ आएँ। त्यसपछि चाहिँ 2057 सालमा त्यहीबाट चाहिँ मुक्ति। 2058 सालमा चाहिँ यहाँनिर चाहिँ अब पुनः स्थापनाको उ गर्यो सरकारले। 2058 साल पुसको 7 गतेदेखि चाहिँ यहाँ हामीलाई जग्गा वितरण गर्ने चाहिँ कार्य सुरु भयो।
विभिन्न स्थानबाट मुक्त भएका कमैयाहरूसँगै उनले पनि यस बस्तीमा आफ्नो घरजम गरे। विक्रमसम्म 2058 सालमा यो मुक्त कमैया बस्ती बस्नु अघि यो जग्गाहरूमा सुकुम्बासीहरूको बास थियो। यो लगायतका छेउछाउका करिब 25 बिघा जग्गालाई ऐलानी जग्गा घोषणा गरियो। मुक्त कमैयाहरूको बसोबासका लागि त्यस समयमा यहाँ बस्ने सुकुम्बासीहरूले अनुकूल वातावरण बनाउने काम पनि गरे।